हाम्रा भ्रष्टाचारका कोही कामहरू हुन्छन् विरुद्धका, होइन?
बिहिबार मध्याह्नपछि झापाका विभिन्न क्षेत्रमा एकैचोटि पानी परेको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मै पानी परेको हुन सक्ने हामीले अनुमान गरेका छौँ। यसै क्रममा झापाको शिवसाक्षीका विभिन्न क्षेत्रमा पानी परिरहँदा गाउँघरमा आज हामीले यो पानी परेको दृश्य तपाईँलाई देखाउन गइरहेका छौँ। हेर्न सक्नुहुन्छ, यो पानी परिरहेको क्षेत्र शिवसाक्षी नगरपालिकाको एउटा गाउँ हो। यहाँ धेरै वर्ष पहिले रोपिएका आँपका बोटहरू ठुला ठुला भएका छन्। यी आँपका बिरुवाहरू उन्नत कलमी जातका भएको हुनुपर्ने हामीले आकलन गरेका छौँ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ भने हाँसहरू जावरले चिटिक्क परेको अवस्थामा यहाँ देख्न सक्नुहुन्छ हाँसहरू। यहाँ चाहिँ कुखुरा रहेका छन् भने यहाँभित्र पनि साना कुखुरा रहेका छन्। यहाँ पानी परिरहेको अवस्था रहेको छ।
यो हाम्रो नेकपाको उत्पादन विभागको यो चाहिँ नि बस्ने एउटा चाहिँ वासस्थान हो, हेर्नुहोस्, सेल्टर।
यहाँ देख्न सक्नुहुन्छ पानी मुसलधारे पानी परिरहेको छ। यो पानी पूर्व मेचीदेखि पश्चिम महाकाली 700 पचासमा परेको हुनुपर्छ, हामीले यही आकलन गरेका छौँ। यहाँबाट करिब 35 मिटर अगाडि चाहिँ एउटा ठुलो पिपलको रुख रहेको छ, जुन पिपलको रुख चाहिँ अक्सिजन दिने बिरुवाहरूमा सबैभन्दा धेरै अक्सिजन दिने बिरुवा रहेको छ। यहाँ चाहिँ अम्बकको बोट रहेको छ। यहाँ अम्बकको फलेको अवस्थामा देख्न सक्नुहुन्छ। फलहरूमध्ये सिजन सिजनका फलहरूमध्ये अम्बक पनि एउटा फल हो, जुनको दानाभित्र ससाना टमाटरका जस्तै दाना र बियाहरू हुने गर्दछन्, जुन पाकेपछि मात्रै खानका लागि योग्य हुनेछ। जुन झाडा पखाला लागेको बेलामा पाक्न लागेको कठमेरो अम्बक खायो भने झाडा पखाला रोक्ने गर्दछ। यो विषयमा पनि तपाईँलाई जानकारी हुन आवश्यक रहेको छ। यी चाहिँ आँपका रुखहरू रहेका छन्। आँप चाहिँ फलहरूको राजा हो भने तरकारीको राजा भनेर आलुलाई चिनिन्छ। यहाँ देख्न सक्नुहुन्छ आजको कार्यक्रम गाउँघरमा। यहाँ देख्न सक्नुहुन्छ गाउँघरमा भिजी भिजी सुँगुरका पेटहरू भर्नका लागि सुँगुरको चारो खोजेर आउँदै गर्नुभएका स्थानीयहरू। आजको कार्यक्रममा जस्ताको त्यस्तो तपाईँलाई दृश्य देखाउन गइरहेको छु। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् त, सुँगुरको पेट भर्नका लागि पानीमा भिजी भिजी डोकोभरि सुँगुरको खानेकुरा लिएर आउँदै गर्नुभएका स्थानीय महिला दिदीहरू यहाँ देख्न सक्नुहुन्छ तपाईँले। यहाँ चाहिँ खोया रहेको छ, खोया थुपारिएको छ। यो खोया चाहिँ मकैको दाना छुट्याइसकेपछि खोया चाहिँ आगो बाल्नका लागि प्रयोग गरिन्छ। यो खोया राखेको स्थान चाहिँ झापा शिवसाक्षी नगरपालिकाको एउटा गाउँ रहेको छ, जुन गाउँलाई पँधेरी टोल भनिन्छ। भने पपैया, जसलाई नेपालीमा मेवा भनिन्छ, मेवा पनि बोटमा पाकेको छ। थेतेम्बु निवासी मधुमेह रोगका बिरामी काकाले मलाई मेवा ल्याइदिनु भन्दै हुन्थ्यो। आज कार्यक्रम गाउँघरमा तपाईँलाई मेवाको बोट पनि देखाइरहेको छु। एकैछिन परेको पानी अहिले भने केही मात्रामा कम भएको छ भने भुसुनाहरू उड्न सुरु गरेका छन्। यहाँ हेर्न सक्नुहुन्छ भुसुनाहरू। यो कार्यक्रम गाउँ एउटा यस्तो विशुद्ध कार्यक्रम हो, जुन विशुद्ध कार्यक्रमले तपाईँको आम दैनिकीमा परिवर्तन आउन सकोस्। आज विसङ्गति र विकृतिको जरो उखाल्न जनताको धेरै ठुलो भूमिका रहेको छ। नेपालमा प्रजातन्त्र स्थापनाका लागि चार शहीदहरूले हाँसी हाँसी आफ्नो ज्यानको बाजी देश र जनतालाई आहुति दिए, जसले गर्दा आज हामी नेपाल र नेपाली भनेर आफ्नो शिरलाई उच्च सगरमाथामा सुम्पिँदै हामी गौरव गर्दै अगाडि बढ्न सक्ने भएका छौँ। चार शहीदको नाम आज कार्यक्रम गाउँघरमा तपाईँलाई दिन गइरहेको छु। शुक्र शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द्र ठाकुर र गङ्गालाल श्रेष्ठ।
भने नेपालका पहिला शहीद लखन चौधरी हुन्। हामीलाई पाठ्यक्रमको विषयमा यही पढेका थियौँ हामीले। हवस् त आजको कार्यक्रम गाउँघर तपाईँलाई कस्तो लागिरहेको छ? गाउँघरमा पानी परिसकेपछिको अवस्था, हल्का सिमसिम पानी परिरहेको अवस्था र पानी रोकिने अवस्थाको दृश्य चाहिँ यस्तो देखिएको छ। आजको कार्यक्रम गाउँघरमा तपाईँलाई एउटा गजल म सुनाउन गइरहेको छु। यो पानी परेको अवस्था, माटो र देशको अन्तिम अवस्थालाई चित्रण गर्दै फुर्सद नभइरहेको समय जुन पानीले हामीलाई धेरै कुरा सिकाएको छ, धेरै आफ्नो यात्रा र काममा जाने स्थितिलाई पनि पानीले रोकिदिएको छ। यो अवस्था र यो समयलाई मध्यनजर गर्दै तपाईँका लागि एउटा सानो गजल। देश र माटो अन्तिम अवस्थामा रहेको छ। विषादी ठुला बडा राजनीतिक दलका नेताहरूको मनोमानीले गर्दा आज देश ऋणको भारीमा, आज देश र जनता ऋणको भारीले थिच्दैछ। सरकार रातारात परिवर्तन भयो। एमसिसी काण्ड कहाँ अन्त्य हुनुपर्छ? जनता एमसिसीको पक्षमा छैनन्। बुटाबारीको चिया काण्ड, गिरिबन्धु टी स्टेटको काण्ड कहाँ हरायो? फाइल कहाँ छ? सबै नेतृत्व पङ्क्तिमा पुगेका राजनीतिक दलहरू सत्ता कुर्सीको दाउमा कुर्सी खाली छ, तैपनि गोजी भरिरहेको छ। स्थानीय क्षेत्रमा त कुरै नगरौँ, यहाँ धेरै समस्या रहेको छ। आज नेपालका राजनीतिक दलको नाम पनि लिन आवश्यक रहेको छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका विभिन्न राजनीतिक दलहरू रहेका छन्। यी राजनीतिक दलको जुन उच्च शिरमा रहने नेतृत्व पङ्क्ति र संरचना आज परिवर्तनका लागि व्यक्ति परिवर्तनको खाँचो रहेको छ। यो व्यक्ति परिवर्तन हुनका लागि नेतृत्व पक्का देशभक्त र जनताका समस्या समाधान गर्न आफ्नै भुँडी मात्रै हेर्ने होइन, जनताका समस्याहरू हेर्ने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह जस्तो 753 निकायका हरेक राज्य संरचनामा मुछिएका र जनताले भोट दिएर जितेका जनप्रतिनिधिहरू यस्तै हुने हो भने, यस्तो काम गर्ने हो भने, यस्तो भिजन ल्याउने हो भने देश सिङ्गापुर बन्न धेरै समय लाग्दैन भन्ने चाहिँ आम समुदायले अठोट गरेका छन्। यो अठोटलाई तपाईँहरूले 84को निर्वाचनमा परिवर्तन गर्नुहोला। फेरि पनि मासु र भातमा बिकेर पैसामा जनता सत्ता अनि कुर्सीका लागि मत अधिकार किनेर बेच्ने काम भयो भने जनताले ठुलो दुर्घटना र क्षति गुमाउनु नपर्ला भन्न सक्दिनँ। आज कार्यक्रम गाउँघर तपाईँलाई कस्तो लागिरहेको छ? यो कार्यक्रम गाउँघर तपाईँहरूको आफ्नै कार्यक्रम हो। यहाँ देख्न सक्नुहुन्छ
मेरो प्राण मेरो जिन्दगी हौ तिमी, अब भन म कसलाई सताउन जाउँ।
फलामका टुक्रा बनाइएर फिल्टर गर्नका लागि रखाएको घ्याम्पा जस्ता जस्तै।
खुसी छु सानो,
आज कार्यक्रम गाउँघरमा म नेकपा माओवादी विप्लव
तिमीलाई सक्दिनँ, अब भन म बस्न।
समाजवाद नेतृत्व र जनतालाई न्याय दिनुपर्छ भन्ने लामो समयदेखि सङ्घर्ष गरिरहेका यहाँ साहित्यकार दाई हुनुहुन्छ अगाडि, उहाँ गजल भन्नुहुनेछ आज कार्यक्रम गाउँघरमा। म यसै प्रसङ्गमा उहाँसँग कुराकानी गर्न गइरहेको छु।
लागेपछि सुनिदिनु नि। ल उहाँले सुनाउनुहुन्छ
आउनुहोस्, ढिलो नगरिकन दाई पनि बाँसुरी बजाइदिनु न यहाँनिर यता सँगै बसेर, अनि राम्रो हुन्छ।
ल एउटा गजल सुन्नुहोस्।
तपाईँलाई आज कार्यक्रम गाउँघरमा हार्दिक स्वागत गर्न चाहन्छु। अबको समयमा उहाँले गजल भन्नुहुनेछ।
गजलको शीर्षक छ कोसँग माया लाउने। म प्रेमी तिमीलाई प्रेम गर्छु, शङ्का कसलाई गर्ने। जाऊ मेरो मुटुमा मेरो यादमा मात्र तिमी छौ, अब भन म चासो कसको लिन जाउँ। मन सबैको भन्दा नजिक तिमी छौ, मन सबैको भन्दा नजिक तिमी नै छौ, अनि म कोसँग रिस गर्ने,